हामी यो नेपाल भारत मैत्री धर्मशालामा छौँ। यहाँ आज बिहान 10:30 बजेदेखि आएको पशुपति क्षेत्र विकास कोषको पदाधिकारीहरूको समूहले बारम्बार होटल आनन्द प्रालीलाई आफूहरूभित्र छिर्न पाउनुपर्ने आग्रह गरेको थियो। यद्यपि त्यो होटल आनन्द प्रालीले भित्र छिर्न नदिएर तालचा लगाइसकेपछि यति बेला त्यसको विरुद्धमा बल प्रयोग गरेर यति बेला
आदरणीय पत्रकार मित्रहरू,
पशुपति क्षेत्र विकास कोषले नै तालचा लगाएको छ र त्यस विषयमा पशुपति क्षेत्र विकास कोषका कोषाध्यक्षले केही जानकारी गराउनुहुँदैछ।
कण्टालापुर घाममा बसेर जुन प्रकारको सहयोग गर्नुभएको छ यसको निम्ति म कोषको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र यहाँहरूलाई यहाँ भइरहेको सन्दर्भको बारेमा पनि केही कुरा राख्ने अनुमति चाहन्छु। आदरणीय पत्रकार मित्रहरू, हामीले कोषको निर्णयअनुसार यो धर्मशाला नेपाल भारत मैत्री धर्मशाला 40 करोड नेपाली रुपियाँ बराबरको रकम भारतीय सरकारको सहयोग र पशुपति क्षेत्र विकास कोषको 19 रोपनी जग्गा उपयोग गरेर यो तयारी अवस्थामा बनाएर मलाई लाग्छ एउटा तन्ना समेत, पलङ र तन्ना समेत हामीले यो होटललाई हामीले दिएका थियौँ, तयारी अवस्थामा दिएका थियौँ। र ती दिइरहँदा हाम्रा सम्झौता, केही सम्झौताहरू थिए, द्विपक्षीय करार थियो। त्यो करार अनुसार हामीले हेऱ्यौँ, हेर्दा ती करार अनुसार काम कारबाही नभएको कारणले हामीले त्यो सम्झौता बदर गर्नुपर्ने एउटा अवस्था बन्यो र हाम्रो अस्तिको 14 गतेको सञ्चालक परिषदको निर्णय बमोजिम हामीले पशुपति क्षेत्र विकास कोष र यो आनन्द होटल प्रणाली बीच भएको सम्झौतालाई रद्द गरेका थियौँ। र हामीले यो रद्द गर्नु पूर्व उहाँहरूलाई पर्याप्त टाइम दिएका छौँ, स्पष्टीकरण सोधेका छौँ, तपाईँहरूले के के छ भनेर हामीले त्यहाँ जुन जुन कुरा हामीले इरर देखेका थियौँ ती इरर देखिएका कुराहरूको बारेमा स्पष्टीकरण सोधेका थियौँ। 35 दिन मात्र होइन, करिब 45 दिन नाग्दा पनि उहाँहरूले त्यो स्पष्टीकरणको कुनै जवाब दिनु भएन। नदिइसकेपछि हामीले बाध्य भएर हामीले त्यो निर्णय यो बदर गर्ने, रद्द गर्ने निर्णय गर्ने एउटा अवस्थामा पुग्यौँ। र आज हामी त्यही निर्णयलाई कार्यान्वयन गर्ने सन्दर्भमा आज हामी यहाँ हामीले दिएका प्रोपर्टीहरू सही सलामत छन् कि छैनन्, ती यथावस्थामा हामीले राखी दिएका सम्पत्तिहरू ठिक छन् कि छैनन् भनेर कोषको तर्फबाट मुजुल्का गर्ने उद्देश्यले हामी यहाँ आउँदा कोषको आधिकारिक व्यक्तिहरू, कोषको सञ्चालक परिषदका सदस्यहरू, कोषको सदस्य सचिव, म आफै कोषको कोषाध्यक्ष लगायतको हाम्रो टिम यहाँ हाम्रो सामान दिएका ठिक छन् कि छैनन् र यो होटल हाम्रो सम्झौता अनुसार चलेको छ कि छैन, ती सामानहरू वास्तवमा सामानहरू ठिक छन् कि छैनन् विषय त भन्ने उद्देश्यले हामी आयौँ। आउँदा हामीले यहाँहरूले देख्नुभयो, हामी 10, 10:30मा 10:15तिर यहाँ आइपुगेका थियौँ, तर हामीलाई भित्र प्रवेश गर्न दिइएन। र यो देख्नु भएको छ अगाडि यो जुन प्रकारको यो गेट छ र यो गेट ताला लगाइयो। ताला लगाइसकेपछि हामीलाई भित्र पस्न दिइएन। नदिइसकेपछि झन् हामीलाई सङ्ख्या बढ्यो र कोषको हामीले कोषमा छलफल गऱ्यौँ, कोष सञ्चालक परिषदका साथीहरू बिचमा छलफल गऱ्यौँ। छलफल गरेर अब हाम्रो सामान सुरक्षाको लागि र विशेषतः यो दुईवटा गेटमा तालाबन्दी गर्ने र भित्रबाट बाहिर निस्कने विभिन्न व्यक्तिहरू भित्र हुनुहुन्छ, भित्रबाट बाहिर निस्कनको निम्ति पनि सहज होला भनेर साना खालका गेटहरू हामीले बन्द गरेका छैनौँ र यो ठुला दुईवटा मूल गेटहरू आज हामीले बन्द गरेका छौँ। र हामीलाई अनुरोध छ, हाम्रो आग्रह छ र यो कुरामा सम्पूर्ण पत्रकार मित्रहरूले यसलाई बुझ्नुहुनेछ र यो हाम्रो एउटा राज्यको सम्पत्तिको बारेमा सुरक्षा गर्ने तपाईँ हाम्रो सबैको दायित्व हो। यो दायित्वप्रति सबै साथीहरू सचेत रहनुहुनेछ र जुन प्रकारले सहयोग गर्नुभएको छ पशुपति क्षेत्र विकास कोषलाई अझै योभन्दा पनि बढी सहयोगको अपेक्षा गर्दै राज्यको सम्पत्ति जोगाउनको निम्ति तपाईँहरूको महत्त्वपूर्ण भूमिका रहनेछ भन्ने विश्वासका साथ मैले आफ्नो भनाइहरू यहीँ टुङ्गाउँछु। हस्त, धन्यवाद।
प्रभा, पक्कै पनि यति बेला पशुपति क्षेत्र विकास कोषले सम्झौता गलत भएको र सञ्चालन प्रक्रिया नै गलत भएको भनेर जसरी यो होटल आनन्द प्रालीमा आज ताला लगाएर गएको छ र राज्यको सम्पत्ति संरक्षण गर्ने भन्दै दुवै गेटहरूमा यो होटल आनन्द प्रालीका दुईवटा मुख्य गेटहरूमा तालचा लगाएको छ भने अन्य भित्र बसेकाहरूलाई बाहिर आवत जावत गर्नका लागि र निस्कन चाहनेहरूलाई निस्कनका लागि अझै पनि होटलका साना गेटहरू अझै पनि खुल्ला छन् र होटल आनन्द प्रालीको दुवै गेटमा तालचा लगाएर पशुपति क्षेत्र विकास कोषका पदाधिकारीहरू यहाँबाट बाहिरिने क्रम छ भने यो विषयको मुद्दा यति बेला उच्च अदालत पाटनमा पनि चलिरहेको छ, जसको पेशी अब आउने 27 गतेका लागि तोकिएको छ। र अब अदालतमा विचाराधीन मुद्दाको विषयमा पशुपति क्षेत्र विकास कोषले जबरजस्ती गर्न हुँदैन भनेर जुन तरिकाले होटल आनन्द प्रालीले एउटा विषय उठाइरहेको थियो, त्यो विषय अब पशुपति क्षेत्र विकास कोषले आफ्नो निर्णयअनुसार र स्पष्टीकरण सोद्धा पनि अटेरी गरेको र जबरजस्ती आफूमाथि दमन गर्न खोजेको जुन तरिकाले आज प्रवेश नै गर्न नदिने गरी गेटमै तालचा लगाएर जुन व्यवहार देखायो, त्यो व्यवहारका कारणले गर्दा र आफू बहस छलफल गर्न आएको भनेर पशुपति क्षेत्र विकास कोषका पदाधिकारीहरूले भनिरहँदा पनि भित्र प्रवेश गर्न नदिने गरी दुवै गेटहरूमा तालचा लगाएर बिहान 10:30 बजे पशुपति क्षेत्र विकास कोषका पदाधिकारीहरू यहाँ उपस्थित भइसकेको खण्डमा भित्र प्रवेश गर्न दिएको थिएन। यस्तो व्यवहारका कारणले गर्दा आफू तालचा लगाउन बाध्य भएको भनेर पनि भनिरहेको छ। अब अदालतले कस्तो फैसला दिन्छ, अदालतले कसको पक्षमा फैसला गर्छ त्यो भने हामीले हेर्न बाँकी नै छ। किनभने अब 2 दिनपछि अर्थात् 27 गते उच्च अदालत पाटनमा पेशी छ भने यो होटल आनन्द प्रालीले काठमाडौँ जिल्ला अदालतमा पनि आफूले उजुरी दिइसकेको भनिरहेको अवस्थामा यति बेला पशुपति क्षेत्र विकास कोषले भने यहाँ मुचुल्का पत्र पशुपति क्षेत्र विकास कोषको सम्झौता अनुसार होटल आनन्द प्रालीले चलाएको यो होटल आनन्द प्रालीको गेटमा मुचुल्का पत्र टाँसेर दुवै गेटहरूमा तालचा मारेर यहाँबाट निस्किसकेको अवस्था छ भने यो गेटको तालचा फुटाल्न नदिनका लागि र गेट खोल्न कसैलाई पनि नपाइने भन्दै दुईवटा सुरक्षाकर्मीहरू यहाँ निरन्तर खटाइरहने भनी पनि पशुपति क्षेत्र विकास कोषले भनिरहेको अवस्था।